नमस्कार सबैलाई, होइन। अब हजुरले अरू सबैलाई देखाउनु चाहनु भए पनि सर, होइन। अब मेरो नाम दिल्लीमान राई, यो सङ्खुवासभाबाट म बोलेको हो, होइन। यो चिज चाहिँ हामी याम्फू किराँतले उहिलेबाट खाइआएको एउटा जङ्गलमा पाइने अर्ग्यानिक फुल हो। यसलाई हामी याम्फू भाषामा हामीलाई यसलाई सौरेम्ब पनि भन्छौँ, सौरेम्ब भन्ने पनि भन्छौँ। अब भनाइमा अलिकति यताउति होला, बुझ्नेले बुझ्नु होला, उहाँले यही भन्नु खोज्नु भएको भनेर। तर अरू सबैले खान सकिन्छ, यो तितो तितो हुन्छ। यसलाई हामीले बनाएर खाने तरिका चाहिँ हो भने अलिकति छ्यास्सै यो फुल सुर्केर, सर्लक्कै फुल सुर्केर कराईमा पानीमा हल्का उमाल्नुहोस्। बेसरी सुँगुर चारो उमालेको जस्तो, पकाएको जस्तो नपकाउनुहोस् र त्यसो गरेर फेरि उतार्नुहोस्, कुनै जालीमा छान्नुहोस्। छानेर यसलाई आफ्नो इच्छा अनुसार अदुवा, लसुन, प्याज डढाएर परर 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 भुट्नुहोस्। भुटेर चाहिँ यसलाई फेरि पाकिसकेको चामल, भात भनौँ, र त्यसलाई हालेर फेरि पिरो आफ्नो इच्छा अनुसार हालेर, नुन आफ्नो इच्छा अनुसार हालेर चाहिँ मजाले कराईमा फ्राई गर्नुहोस्। चाउमिन भुटाई गरेर चाहिँ खाइ हेर्नुहोस्, यो तितो तितो हुन्छ। पहिला सुरुमा खानेलाई चाहिँ नमिठो लाग्ला हो, तर पेटलाई हामीलाई अत्यन्तै राम्रो गर्छ। खानु थालेपछि, बानी यसको थाहा भएपछि, टेस्ट थाहा भएपछि सधैँ खाउँ जस्तो लाग्छ। र अहिले खास त्यसरी खानु होला र यति भन्दै हाम्रो यहाँ सरलाई मैले सुनाउनु बुझाउनुको लागि पनि हो। अरू संसारबाट हेर्नु भएको इष्टमित्रले पनि बुझ्नु होला अथवा खानु सक्नुहुन्छ भन्ने कुरा। यो जङ्गलमा पाइने चिज अहिले हामीले कोठेबारमा पनि रोपेर हामीले फलाएर यसलाई खान सक्छौँ। ओके, धन्यवाद, नमस्कार।